यिनै हुन् काङ्ग्रेसका महामन्त्री गगन थापा गगने। यिनको विद्यार्थी जीवन सडकमा ढुङ्गा हान्दै र टायर बाल्दै बित्यो। पढाइले पीएचडी पास गरे पनि त्यो पीएचडी नेपाल र नेपाली जनताको लागि काम आएन। उनको चर्को भाषणले गर्दा जनतामा लोकप्रिय बनेको थिए। जनताले युवा नेता र देशको लागि केही गर्छ भनेर ठूलो आशा राखेको थिए। उनले बिस्तारै जनताको मुद्दा छोडेर काङ्ग्रेसको चाकरी गर्न थाले। ठूला ठूला नेता र पावर पोस्टमा भएका मन्त्रीसँग तालमेल गर्न थाले। उनी एक बलियो शक्ति बने र देश र नेपाली जनताको काम छोडेर एक ठूलो दलाल बने। बिस्तारै उनले जनतालाई झुक्याउन र भ्रष्टाचार गर्न लागे। एमसीसी जस्ता राष्ट्रघात काम र बाख्रा पाल्छु भनेर राज्यका करोडौं पैसा हिनामिना गरे। तैपनि उनलाई जनताले सुध्रिन्छ कि भनेर आशा राखेको थिए। भ्रष्टाचार गर्न बानी परेको गगन थापा कहाँ मान्थे र? चुनावको समयमा अब म नेपाली जनतालाई देशमै 1-2 लाखको जागिर दिन्छु र देशभर बाटो बनाउँछु, पानी ल्याउँछु भन्दै विभिन्न नाटक गर्दै चुनाव जिते। चुनाव जितिसकेपछि जनतामा राखेको ती बाचाहरू जनतामै रह्यो। उनी संसद बने। उनलाई जिताएका जनताहरूले आशा राखेका थिए अब हाम्रो लागि केही गर्छ भनेर। उनले कहाँ गर्थे र, त्यो त आफ्नो स्वार्थ पूरा गर्नको लागि जनतासँग हरेक नाटक मात्र गरेका थिए। उनको उद्देश्य भने रवि लामिछानेलाई जसरी भए पनि फसाउनु पर्छ भन्ने मात्रै थियो। केही समय रवि लामिछानेसँग संसदमा राजनीतिको दोहोरी खेले। रवि लामिछानेलाई सिधा तरिकाले फसाउन सकेनन्। शक्ति र सत्ताको दुरुपयोग गरेर रवि लामिछानेलाई हिरासतसम्म पुर्याए। जनताको माझमा गएर रविले ठगेका हरेक प्रमाणहरू मसँग छ भन्दै कापीको पाना जस्तो जनताको माझमा हल्लाउँदै जनतालाई देखाउँदै थिए। जब त्यो प्रमाण सही ठाउँमा देखाउने समय आयो, त्यो प्रमाण कहाँ गयो भन्ने पत्तै पाइएन। त्यो प्रमाण गोरो थियो या कालो थियो या गगन थापा जस्तै थियो भन्ने बुझ्नै सकिएन। प्रमाण नभेटिँदै रवि लामिछाने हिरासत मुक्त भए। गगन थापा पानी बिनाको माछा झैँ भए। भन त भनिन्छ नि, झुटको खेती लामो समयसम्म टिक्दैन। झुटको अगाडि दैव पनि झुक्नुपर्छ। आज गगन थापालाई त्यस्तै भएको छ। घाम बिनाको छाया झैँ भएको छन् गगन थापा।